Man Manny, welcome back to my channel. म चाहिँ भर्खर काम सकाएर अनि यतिकै बसिरहेको छु। भिडियो बनाउनु पऱ्यो भनेर बाहिरतिर हिँड्नु लागेको। अलि हावा लाएर अलि साउन्ड चाहिँ अलिक क्यामेरा पनि आइन्छ होला। काम पनि अहिले हल्का फुल्का घट्दै घट्दै गइरहेको छ। सिजन लगभग अब डाउन हुँदै गइसक्यो। पहिला 12-13 घन्टा काम हुन्थ्यो, अहिले चाहिँ लगभग 9-10 घन्टामा झरिसक्यो। अब बिस्तारै बिस्तारै कम कम हुँदै जान्छ। त्यस पछाडि चाहिँ हल्का फुल्का काम गर्ने बस्ने, हल्का फुल्का काम गर्ने बस्ने, त्यस्तै हुन्छ। त्यसपछि चाहिँ म चाहिँ आज तपाईँहरूलाई हाम्रो बस्ने क्याम्प चाहिँ भिजिट गराउँछु भन्ने सोचिरहेको थिएँ मैले। हाम्रो क्याम्प चाहिँ कस्तो छ हेर्नुपर्छ है। यो चाहिँ हाम्रो क्याम्प हो, हाम्रो क्याम्प हो यो चाहिँ। यतापट्टि चाहिँ हाम्रो क्याम्पको ठ्याक्क अगाडिपट्टि पुरा ऊ छ कि जैतुनको रुखहरू छ। यो पुरा जैतुनको रुखहरू हो। टक्क गार्डन जस्तो देखिन्छ। पहिले चाहिँ लामो लामो झार थियो यहाँ, अहिले चाहिँ पुरा काटेर सम्म बनाएको पुरै। यो हाम्रो क्याम्प चाहिँ, यो चाहिँ हाम्रो क्याम्प भयो। यतापट्टि पुरै रुमहरू छ। यतापट्टि यो साइडको फेरि किचन छ। यहाँ सबै केटाहरू तास खेलेर बसिरहेका छन् उतापट्टि। म चाहिँ यता छु। काम छिटो भएको भएर चाहिँ उज्यालै हुन्छ। लगभग अहिले त 6:30 भइसक्यो क्या, उज्यालै छ अहिले। यो क्याम्प चाहिँ क्याम्पको अगाडि यस्तो चाहिँ क्याम्प चाहिँ अगाडि चाहिँ टक्क कम्पाउन्ड छ। यतापट्टिको किचन भयो, यहाँ पसल पनि छ। यो लाइनमा पुरै रुम, बस्ने रुम छ। यतापट्टि चाहिँ यो बङ्गालीको क्याम्प छ। यतापट्टि चाहिँ हाम्रो किचन छ। यो चाहिँ हाम्रो रुमहरू हो। के छ नवीन दाई?
New video.
Suit boot धोएर आइसक्यौ? हाम्रो केटाहरू टक्क यस्तो छ रुम चाहिँ यहाँ। यतापट्टि फेरि तास जमिरहेको छ गाइजहरूको। किन हो यस्तै टुक झोलाएर बसेको? तास खेल्नुतिर जानु पर्यो।
उहाँलाई किन देखेन?
के छ रोशन दाई? यस्तो छ ठ्याक्क अगाडिपट्टि चाहिँ कम्पाउन्ड। यो हाम्रो क्याम्प भयो। लस्कारे रुम छ क्या यहाँ सबै। लगभग हामी कति 50-51 जना छौँ। यतापट्टि तास जमिरहेको छ है। अगाडि चाहिँ खुल्ला छ पुरा। मोहन रावल, कता हो तपाईँको घर?
चिकापुर कैलाली।
कार्यक्रम सकियो कि होइन? कार्यक्रम सकियो अघिको?
अँ, अहिले अघिको सक्यो, अब अर्को लट।
अर्को दोस्रो राउन्ड सुरु हुँदैछ।
दोस्रो राउन्ड हुँदैछ।
हल्का त अब काम सकै त मगाउनु भेटिहाल्नु पऱ्यो।
एकदम यहाँको मौसम एकदम चिल छ। गर्मी लास्टको पनि छ।
आनन्द छ कि पुरा खुल्ला छ, मस्त चिल परमा आनन्द। पहिला हामी यहाँ चाहिँ भलिबल ग्राउन्ड बनाउनु पर्ला भनेको यहाँ चाहिँ ऊ भयो कि यो अर्काको हो, यो फेरि हाम्रो कम्पनीको होइन यो।
हाम्रो होइन,
अँ, हाम्रो होइन, अर्कैकै हो। खै यहाँ बनाउनु सही हुन्छ नि त। यो खुल्ला छ। यो हाम्रो हुन्थ्यो भने चाहिँ हामीले ग्राउन्ड बनाइदिने, भलिबल ग्राउन्ड भनेको। यो अर्काको हो, फेरि गाली गर्छ। यो जैतुन हो, यस्तो फुल फुल्या पुरै। यस्तो फुलले अब बल सल खेल्दाखेरि झऱ्यो भने त अर्काको त मारिहाल्छ नि। त्यही भएर चाहिँ ग्राउन्ड चाहिँ बनाउनु पाइएन। पहिला माथिपट्टि छ एउटा ग्राउन्ड, त्यहाँ चाहिँ त्यहाँ छुट्टै क्याम्प हो त्यो पनि। त्यो क्याम्पको केटाहरू फेरि कोही पनि छैनन्। त्यही भएर तिनीहरू सब आइल्यान्डतिर गइसक्यो। त्यही भएर हामी चार पाँचजना मात्र भन्छ यहाँबाट जाने, त्यही भएर गइएन उता फेरि। त्यही भएर यतै बनाउनु पर्ला भनेको। बल जाली त लिएर आएको, नेपालबाटै लिएर आएको नि त हामीले। त्यो यहीँ छ। अब आज तलपट्टि गेम खेल्न जाने भनेको के अरे, हल्का हावा लाग्छ कि आज फेरि, त्यही भएर गइएन हामी आज। अब भोलितिर जानुपर्छ। अस्ति गएर टक्क 20 युरो जितिहाल्यो मजाले। यस्तो छ यतापट्टि पुरा फरङ्गा फरङ्गा छ पुरै। यो नि अर्कै कम्पनीको हो। यतापट्टि यस्तो छ चर, एउटा दुईवटा तिनवटा चारवटा टन्नै छ। यो हो मेरो रुम चाहिँ ठ्याक्कै यो हो। उतापट्टि चाहिँ बङ्गालीहरूको छ, उता पछाडिपट्टि यो चाहिँ हाम्रो नेपालीहरूको सबै। यतापट्टि यो हाम्रो यतापट्टि साइडमा चाहिँ यहाँ आलु उता खेती छ। त्यहाँ अघि मैले भर्खर हेरेको, त्यहाँ पुरा त्यो ट्र्याक्टरले चाहिँ आलु खतरा तरिकाले पुरा उखालिरहेको छ कि। त्यहाँ आलु कसरी उखाल्दैछ हेरौँ एकचोटि। ए मालाका देखाइदिउँ। टोइलेट छ त त्यत्रो यार। यस्तो छ कि पुरै भित्रै त्यो जैतुन जैतुन हो, यता नि जैतुन यता नि जैतुन, ठ्याक्क बिचमा खाली छ।
टक्क बस्न मजा हुन्छ। यो पुरा खुल्ला पार्क छ। हाम्रो क्याम्प चाहिँ सही छ, तर अरू अरूको क्याम्प यस्तो छ, त्यो पुरा खाल्टो यस्तो यस्तो खाल्टोमा छ, त्यो उराट आउँछ त्यहाँ बस्नलाई नि यार। हाम्रो चाहिँ खुल्ला छ। यति यति माथि माथि झार थियो पहिला चाहिँ, अहिले त झार छैन। यहाँपट्टि यता अगाडिपट्टि छ कि देखान्छु। पहिलाको भन्दा त अहिले त क्वालिटी अलिकति एक्स्ट्रा आइछ नि। कि म ह्यान्डसम देखिएको हो? होइन होइन, म त अलरेडी ह्यान्डसम नै हो हुन त, तर अलिकति नयाँ त केही पाउनु भयो होला नि त। फोन हानिदिएको क्या मैले त नयाँ, त्यो फोनबाट भिडियो बनाउन मजै आएन, चित्तै बुझेन। अनि सबैले किन्नुपर्छ यो फिल्डमा उ गर्नलाई चाहिँ किन्ने हुन्छ भनेर नयाँ फोन हानिदिएको, त्यही भएर अलिकति राम्रो देखियो होला आज। यहाँ पुरा आलु खेती छ पुरा। यी त्यो ट्र्याक्टरले पुरा उखालिरहेको छ कि आलु। भ्लगिङ हुँदैछ है। कता हो त नि, कता गएर आइयो?
हामी यसो सुपर मार्केट।
ल ठिक छ, ल ठिक छ। यहाँ आलु पुरा उखाडिराखेको छ त्यसले यार, पुरा छ आलु उखाडिराखेको छ। यो ग्रिसमा आउने साथीहरूले चाहिँ म्यासेज गरेको गरेको गर्नुहुन्थ्यो कि यो नयाँ नयाँ साथीहरूले कता कताबाट कन्ट्याक्ट पाएर होला। यो ग्रिसमा आउनलाई चाहिँ अहिले भर्खर भर्खर अहिले आउनेलाई चाहिँ लगभग खासै राम्रो हो जस्तो मलाई लाग्दैन कि लगभग सिजन डाउन भइसक्यो अब खासै राम्रो। यो अहिले चाहिँ धेरै पानी परेको भएर चाहिँ यो सिजन धेरै लामो चल्न सकेन कि, सिजन राम्रो चल्न सकेन। त्यही भएर चाहिँ अब नयाँ आउनेलाई चाहिँ केही टाइम कामसाम नहुन पनि सक्छ, 4-5 घन्टा मात्रै गरेर बस्नुपर्ने हुनसक्छ। अलि विचार पुऱ्याएर आउनु होला भन्न चाहन्छु। अरू बाँकी केही जानकारी पाउनलाई चाहिँ मेरो भिडियो हेर्दै गर्नु होला। मैले त्यहाँ चाहिँ इन्फर्मेसनवाला भिडियोहरू बनाइरहेको छु। यहाँ यो घर दामी छ, टक्क गाडी छ यहाँ। मान्छे साउको होला यो, जैतुनको यो साउ, जैतुनको उसको साउको घर होला यो। यहीँ बसिरहेको छ गाडीहरू। उहाँ छ ट्र्याक्टर, कति फर्र फर्र तान्दो रहेछ क्या माथि, ऊ सर्र तानिरह। हामी भर्खर भर्खर आउँदाखेरि रोप्न लाग्थ्यो यहाँ। हामी आएको 4 महिना जति भइसक्यो, पुरा यस्तो भयो अहिले, हरियो भयो पुरा। यस्तै छ है, यसरी नै लाइफ बितिरहेछ ग्रिसमा। अब कार्ड पनि लगभग बन्नेवाला छ हाम्रो, फिङ्गरिङ दिइसकेरहरू। अब हाम्रो पनि मेरो कहिले आउँछ पालो, आइसकेपछि फेरि सिजन पनि सकिन्छ। सिजन सकिसकेपछि ठ्याक्क कार्ड पनि आउँछ। कार्ड आइसकेपछि मुभ टु सिटीतिर जाने भन्ने सोच हो। के हुन्छ अब उतै जाने अनि उतै राम्रो काम खोजेर अनि उतै गर्नु पर्ला भन्ने सोचिरहेको। अब हेरौँ के हुन्छ। यहाँ चाहिँ यस्तो हुन्छ कि यो सिजनलमा चाहिँ जुन जुन काममा आयो नि, स्ट्रबेरी यस्तो आलु प्याज यो हुन्छ नि त, यस्तो जुन फिल्डमा आयो भने यो चाहिँ लिमिटेडमा मात्रै काम चल्छ क्या। ठ्याक्क हुन्छ नि त, जस्तै आलु पाको, अब आलु टिप्यो सकियो, स्ट्रबेरी पाक्छ, स्ट्रबेरी टिप्यो सकियो, त्यसपछि काम हुन्न नि त। अरू काम हुन्छ यताउति भेट्टाउने हो, तर एउटा फलको चाहिँ एउटा सिजन मात्रै हुन्छ क्या, 4-5 3-4 महिना चल्छ, त्यसपछि फेरि कम हुन्छ, त्यसपछि फेरि यताउता जानुपर्छ। बाह्रै मासे हुने काम भए राम्रो हुन्छ नि त, बरु कम स्यालेरी भएको भए पनि बाह्रै मासे भयो भने त त्यही अनुसार आफूले म्यानेज गर्न सकिन्छ पैसाहरू पनि। त्यही भएर चाहिँ हामी अब यो सिजन सकाइसकेपछि अब बाहिरतिर जाने कार्ड आइसकेपछि सोचेको हो। अरे ठुलो छ क्या जैतुन फेरि, झङ्ग पुरा पुरा यसलाई पुरा टिप्ने बेलामा पुरा मेसिन ब्रेकर हुँदो रहेछ, त्यो ब्रेकर यस्तो हल्ला पनि पुरा झरझरे के, तितो न तितो हुँदो रहेछ। अनि चुत्रा जस्तै ठ्याक्कै चुत्रा जस्तो हुन्छ कि। अहिले त फले छैन, भर्खर भर्खर फुल फुल्यो, अहिले त फले छैन, तर ठ्याक्कै कालो ठुलोवाला चुत्रा जस्तो हुँदो रहेछ। एकचोटि चाखेको तितो, तर ठ्याक्कै मालाको कपाल नक्कली जस्तो भयो त यार। त्यो घुम्रो कपाल भयो भने यस्तै हुन्छ क्या, टेन्सन यार। पुरा हावा लाग्छ क्या आज फेरि धेरै, त्यही भएर नि कपाल पुरा फर्र फरफरे भयो। यस्तै छ, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, अलि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै छ, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म अब किचनतिर जान्छु, केटाहरूले खानासाना के के बनाए। त्यो चाहिँ हाम्रो क्याम्प भयो है, किचनमा गरम भएपछि के के बनाएको छ खानै खाइए होइन। खाना त जम्मा एक टाइम मात्र हो त बिहानमा, के अरे बिहान 6:30 बजी काममा गइन्छ, त्यस पछाडि अब त्यही 4-5 बजीतिर आइन्छ। आइसकेपछि बल्ल खाना खाने टाइम त जम्मा एक टाइम मात्र हो त, टाइमै छैन त्यो पनि। आज केटाले फेरि सुँगुरको टाउको ल्याएछन्, देखाउन मिल्छ कि मिल्दैन गाइज? मिल्दैन? हो, सुँगुरको टाउको भेडा त यहाँ त रोज हो खाएको खाइ। भात पकाइसकेको छ केटाहरूले, तरकारी के बनाएछन्। यो हाम्रो किचन सानो छ तर राम्रो छ। के पाएको भनेको के मलाई भोक लागिसक्यो यार।
के पाक्नु, के पाकेकै छैन, अब पकाउने हो।
केटाहरूको सिप त नि यस्तो छ है। अनि के छ त, कता अरे घर तपाईँको?
कैलाली सुदूरपश्चिम।
एउटा गीत गाइदिनु नि त कैलाली।
कैलाली जति पनि देउडा छन् सब कैलालीकै हुन् भाइ।
गाइदिनु न यार। ए देउडा भएको सबै कैलालीको हो? एउटा गाइदिनु नि त, एउटा गाइदिनु नि त।
सुदूरपश्चिमी भाका हो सबै।
हाम्रो बागलुङको दाइ को कोले चिन्नुहुन्छ? नवीन दाइ कहिले चिन्दैनन्? अब चिन्छन् नआत्तिनु। अब मेरो सङ्गतमा लाग्यो भने तपाईँले ढुक्क चिन्छन् कि।
बाबु।
कति छन् कुत्ताहरू यहाँ, आमामामा, यो त ब्याउने रहेछ है। 1 2 3 4 5 6वटा छ, 6वटा कुकुरहरू यस्तै छन् क्या कुकुरहरू। ठ्याक्कै किचन अगाडि फेरि यस्तो फरङ्गा छ, यता फेरि किचन भयो। एकछिन मलाई कम तर्सा छैन, कस्तो छ साह्रो। यहाँ खाएका खानासाना फालेका खाएका खाएकै यस्तो बुङ्गुर जस्ता बस्छन् कुत्ताहरू। Yes boss, how can I help you? हाम्रो डक्टर साहब, तपाईँ कुन फिल्डको डक्टर हो? कुन फिल्डको डक्टर हो?
स्ट्रबेरीको डक्टर।
स्ट्रबेरीको डक्टर। ठिक हो, ठिक हो। म त भेटनरीको भनिसकेपछि त्यही भएर अहिलेसम्म कतिवटा भैँसीको अपरेसन गर्नुभयो?
अब तिम्रो अपरेसन गर्ने हो के को?
मेरो एउटा नभनौँ भयो, ल्याग हुन्छ। अब यस्तै भइरहेछ काम काज। अब चाहिँ अब काम बिस्तारै गर्दै गर्दै गइसक्यो। अब चाहिँ अब 4-5 घन्टा काम गर्ने, बस्ने, बल खेल्न हिँड्ने, यस्तै नै हुन्छ हाम्रो काम। सुत्ने बस्ने त्यही हो, अब कामै हुन्न त्यहाँभन्दा। त्यही हो। अब चाहिँ फेरि यस्तो हुँदो रहेछ कि स्ट्रबेरी सकिसकेपछि पनि यो स्ट्रबेरीको यो हुन्छ नि यो झार हो, यो झार छ नि, हो यो झार पुरा उखालेर पुरा फाल्नुपर्छ, यो पुरै फाल्नुपर्छ। अबको स्ट्रबेरी सकिसकेपछि स्ट्रबेरी टिपाएन भने चाहिँ काम त्यही हो, पुरा झार सार फाल्ने, त्यसलाई छनहरू बनाउने, अनि प्लास्टिकहरू उखाल्न पऱ्यो भने उखाल्ने, त्यही हो काम। अबको काम चाहिँ त्यही हो। सबैजनाले भिडियो हेर्दै गर्नुहोला, हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला, अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye, see you next video, bye bye.